नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम प्राइम संवादमा। प्राइम संवादको साथमा म सुषमा छु र प्राइम संवादमा आज शनिबारको श्रृङ्खलामा भने हामी विशेष गरी कला साहित्य मनोरञ्जनको विधालाई जोड्ने गर्छौँ र आज हामी साहित्यिक पाटोलाई जोड्ने प्रयासमा छौँ। सँगसँगै उहाँ बहुप्रतिभाशाली व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले सामाजिक कार्यलाई पनि अगाडि बढाइराख्नु भएको छ। अलिकति समाजमा महिला भइसकेपछि सक्रिय रूपमा आफ्ना आवाजहरू राख्ने, आफ्नो इच्छा लागेका कामहरू गर्ने, अभिव्यक्तिहरू दिने र ती अधिकार महिलालाई पनि हुन्छ भनेर स्वच्छ रूपमा अथवा भनौँ स्वतन्त्र रूपमा बाँच्नको लागि धेरै महिलालाई हौसला दिने प्रेरणादायी व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। साहित्यिक यात्रा उहाँको निकै लामो छ। उहाँले 6 दर्जनभन्दा बढी साहित्यिक कृतिहरू प्रकाशन गरिसक्नु भएको छ। त्यो प्रसङ्गलाई पनि हामी जोड्नेछौँ। सँगसँगै उहाँको अहिलेको पछिल्लो समय कसरी बितिरहेको छ यो विषयमा पनि हामी केन्द्रित हुनेछौँ। आज हामीसँग हुनुहुन्छ साहित्यकार पुष्पलता आचार्य। उहाँलाई पछिल्लो समय धेरैले बुलेट आमा भनेर पनि चिन्नुहुन्छ, त्यो किन हो भनेर पनि हामी उहाँलाई प्रश्न गर्नेछौँ। सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा, नमस्कार।
धन्यवाद।
अब पहिला तपाईँलाई म हेर्छु है।
हजुर।
पहिला मैले चिनेको पुष्पलता आचार्य धेरै अगाडि पनि यहाँसँग बस्ने, कुराकानी गर्ने, अन्तर्वार्ता लिने मौका मिलेको थियो होइन।
ओ
यहाँका थुप्रै कृतिहरूमा यहाँका तस्बिरहरू पनि छापिएका हुन्छन्।
हजुर।
त्यो पुष्पलता आचार्य र आजको यो पुष्पलता आचार्यलाई मैले एकदम बिल्कुल फरक देखिरहेको छु। यो के भइराखेको छ, यसैबाट सुरु गरौँ।
यो एक त यो विन्टर त्यो सिजनले पनि यो गराएको हो है। अब बुढेसकालमा अलि तातो पिरो न्यानोतिर लागिन्छ, न्यानो कपडातिर लाग्दा यो गेटअप देखिया पनि हो। र अर्को कुरा अब साडी चोला लाएर अब बाहिर अब राइडिङमा हिँड्दा अलि अप्ठ्यारो हुने हुँदा यस्तै गेटअपमा हिँड्ने हुँदा त्यही बानी पनि भइसक्यो क्या।
भनेपछि यो बुलेट आमाको कमाल हो है। कस्तो लाग्छ सबैले आमा आमा भनेर, बुलेट आमा भनेर तपाईँलाई भन्दाखेरि चाहिँ
राम्रै लाग्छ, राम्रो लाग्छ। त्यो अब उहाँहरूको सोचाइ अब बुलेटमा हिँडेको देखेपछि सबैले बुलेट आमा भन्नु ठिकै नै हो।
कसरी आयो त्यो सोच? भनौँ तपाईँ गाडी चढेर हिँड्नुभएको हो, स्कुटर पनि चलाएको मैले देखेको हो, अचानक केही समयपछि तपाईँलाई बुलेट चलाएको पनि हिँडेको पनि देखेँ।
हजुर हजुर हजुर
यो परिवर्तन के का लागि?
हजुर। परिवर्तन चाहिँ आम पिछडिएका महिलाहरूका लागि एउटा अभियान हो यो। पिछडिएका महिलाहरू मतलब भनौँ सुविधा भएर पनि, सुविधा पाएर पनि आफूले आफूलाई चिन्न नसकेर पछाडि पर्नुभएका महिलाहरूको लागि एउटा जनचेतनाको लागि यो अभियान सुरु गरेँ मैले।
कहाँ कहाँ पुग्नुभयो तपाईँ? मैले थाहा पाएअनुसार तपाईँ बुलेट लिएर धेरै ठाउँ घुम्न हिँड्नुभयो,
हिँडेँ, अलिअलि हिँडेँ, धेरै टाढो त पुगेको छैन।
कहाँ कहाँ पुग्नुभयो?
त्यो दिल्ली, इन्डियाको दिल्लीसम्म, दिल्ली।
बाइक तपाईँ त्यसरी बुलेट बाइक हाँकेरै दिल्लीसम्म पुग्नुभयो।
हजुर हजुर।
कहाँ बस्नुभयो, के गर्नुभयो भनौँ न, हावा पानी केही परवाह नगरी निरन्तर।
यहाँ एकदमै गर्मी सिजन थियो, वैशाख चैत वैशाखको बेला हो, 46 डिग्री तापक्रम थियो। हामी छोराको दुईवटा साथी, बुहारी र म थियौँ, बुहारी छोराको पछाडि। अनि यहाँबाट गएर भैरवा बस्यौँ, भैरवाबाट लखनऊ गएर बस्यौँ, लखनऊबाट आगरा, आगरा हुँदै अनि दिल्ली गएको। जस 2-3 दिनमा पुगिँदो रहेछ।
नेपालका पनि विभिन्न ठाउँमा पुग्नु भएको छ तपाईँ?
हजुर, नेपालमा पनि पुगेँ।
नेपालका पनि विभिन्न ठाउँमा पुग्नु भएको छ,
जाँदाखेरि हामी छोराको साथीहरूसँग, छोराको साथी र छोरा बुहारीसँग गएको भएर सिधै दिल्ली गइयो। अनि उनीहरू लद्दाख जाने ग्रुप पर्खेर बसे, उनीहरू 20-22 जनाको टिम लद्दाख गएको थिए। अनि म दिल्लीबाट फर्केँ, फर्किँदा एक्लै भएँ। एक्लै भएपछि म सिधै घर आइनँ, म घुम्दै फिर्दै त्यहाँबाट आगरा, लखनऊ, अयोध्या, गोरखपुर, सुनौली हुँदै घुम्दै आएर बुटोलमा बसेँ। अनि बुटोलबाट मिडियाहरूले एकदमै कभरेज गर्नुभयो मलाई त्यहाँ। अनि भैरवामा सुन व्यवसायी सङ्घ महिलाहरूले पनि भव्य समारोहका बिचमा मलाई सम्मान गर्नुभयो। त्यसले झन् मलाई दिल्लीको त्यो तापक्रम र त्यो दिल्लीको थकाइ चाहिँ त्यसले मेटायो कि।
मेटाइदियो।
अनि त्यसपछि म बुटोल आएर बसेपछि बुटोलको न्यु एरा होटलमा बसेको थिएँ। त्यहाँबाट मैले मिडियाकर्मीलाई इन्टरभ्यू दिँदा दिँदा मलाई के सोचायो भने म यतिको घर गएर मलाई सन्तुष्टि पुग्दैन भन्ने लाग्यो। त्यसपछि म दाङ गएँ, दाङ अनि कृष्णनगर घुमेर 2-4 दिन, अनि त्यसपछि घर आउँदा 15 दिनमा आइपुगेँ। तर दिल्ली गएर आउँदा 4-5 दिनमा, 5-6 दिनमा पुगेर यहीँ आइदो रहेछ आउनु त भएको भयो।
त्यहाँ मात्रै जानुभएको भए चाहिँ। हजुर, अब यहाँको साहित्यिक व्यक्तित्व हो, थुप्रै कृति प्रकाशन गर्नुभएको छ। तपाईँले आफूले मात्रै लेख्नु भएको होइन कि तपाईँको बारेमा लेखेर थुप्रैले थेसिस पनि बनाउनु भएको छ होइन।
हजुर
उहाँहरूले आफ्नो अगाडि बढ्नको लागि, शैक्षिक उचाइमा पुग्नको लागि तपाईँको जीवनको जुन भोगाई अनुभवहरूलाई लेखेरै उहाँहरूले आफ्नो पास गरेर पनि अगाडि बढ्नु भएको छ।
हजुर हजुर।
धेरैको प्रेरणा हुनुहुन्छ। यो साहित्यिक व्यक्तित्वलाई चटक्क भुलाएर बुलेट आमा भनेर चिन्दा नमजा लाग्दैन यहाँलाई?
चटक्कै त म भुलेको त छैन, तर कस्तो छ भने साहित्यले जति मलाई माया दियो त्यसको अलि त्यो तुलनामा बुलेटको त्यो के भन्ने अब दर्शक भन्ने कि प्रशंसकहरूको माया बढी आयो कि, धेरै माया पाएँ मैले,
पाठक भन्दा दर्शकबाट धेरै माया पाउनुभयो।
पाएँ।
अहिले पनि लेख्नु भएको छ कि लेख्न चाहिँ भुल्नु भएको छैन?
लेख्न त लेखिरहेको छु। अब यो मैले बुलेट यात्रा लेख्ने हो। बुलेट यात्रा भन्नाले मैले रचना गर्भदेखि लिएर अहिलेसम्मको यात्रा, कसरी मैले बुलेट किनेँ, के का लागि किनेँ र के को लागि यति लामो यात्राहरू गरिरहेको छु, अझै गर्दैछु भन्ने कुराहरू मैले किताबमा लेख्दैछु।
त्यहीँभित्रको एउटा प्रश्न, त्यसो बुलेट किन किन्नुभयो त?
बुलेट मैले किनेको चाहिँ अब छोराहरूको राइडर साथीहरूको ग्रुपमा म परेँ। छोरा धेरै समाजसेवी मान्छे, ऊ एकदमै सामाजिक काममा गाडीभरि सामान लिएर हिँड्ने र ग्रुप बुलेट राइडरहरू सबै अब त्यो काममा निस्कने हुँदाखेरि म स्कुटर लिएर अथवा गाडी लिएर जाँदा म त्यो काको बथानमा के ऊ जस्तो भयो क्या, फरक भयो क्या, म आफूलाई सन्तुष्टि भएन।
अलिक फरक महसुस गर्नु, उनीहरू जस्तै बन्न मन लाग्यो।
अनि मैले मनमा नै सोचेँ यी सबैले, हुन त सबै युवाहरू केटाहरू हुन्, केटी त कोही पनि देखाएको थिइनँ, यत्रो केटाहरूले बुलेट चलाएछन्, मैले पनि बुलेट चलाउनु पाए त मिसिन थियो नि, एउटै हुल हुन्थ्यो नि, म त स्कुटरमा खिरेर गर्दा मलाई कस्तो बेमौज लाग्यो कि होइन, मैले बुलेट किन्नुपर्छ, तर चढ्ने कसरी पनि डर थियो मलाई।
हरेक कुराको एउटा समय हुन्छ अरे क्या। तपाईँले 6 दशक जीवनको वसन्त त पार गरिसक्नु भएको छ होइन, अहिले आयो बुलेट बाइक चढ्ने रहर तपाईँलाई होइन, भनेपछि उमेरले केही कुरा छेक्दैन रहेछ।
हजुर हजुर हजुर। इच्छा शक्तिभन्दा ठुलो उमेर होइन कि जस्तो लाग्यो मलाई चाहिँ, मैले अब भोगेर हेरिरहेको छु नि त, इच्छा शक्ति जति पावरफुल उमेर होइन कि जस्तो लाग्यो।
र पनि त्यसको एउटा ओजन त हुन्छ नि, त्यो ओजनलाई
ओजन त हुन्छ, अझै अझै ठुलो ओजन त मैले सोचिरहेको छु चढ्ने भनेर सोच आइरहेछ, अहिले केही नभन।
त्यसो सुरुमा चलाउँदाखेरिको अनुभव बताइदिनुहोस् न। पहिलोचोटि लिएर हिँड्नुभयो, बुलेट किन्नु त भयो,
सुरुमा किनेपछि अर्कैले घर ल्याइदियो, मैले त चलाउन सक्थिनँ, सिकेकै थिइनँ।
सक्नु भएन।
अनि घरमा ल्याएपछि फेरि मोडिफाई गर्न जानुपर्यो, सिटै पुग्थेन मलाई त, बुलेटको सिट मलाई पुग्दैन, हाइट छैन मेरो। अनि फेरि मोडिफाई गर्न कसैलाई गुहारेँ, लगेर मोडिफाई गरेर ल्याएँ, तैपनि मैले त सक्ने त कुरो आउँदैन, हल्लाउँदा हल्लिँदैन है, चल्दैन, डिक चल्दैन, अगाडि त कसरी घुट्छ र। अनि अब इच्छा शक्ति भएपछि हुँदो रहेछ। अनि राति बिहानै गरेर निकै आँगनमै डुलाउने कोसिस गरेँ, आँगनमै वरिपरि त्यति घुमाउँदा नि निकै नै सफर गरे जस्तो लाग्थ्यो कि मलाई, घुमाउनु मात्रै सक्दा नि। अनि त्यसपछि हुँदाहुँदै एक दुई दिनमा यसो बाहिरतिर लिएर हिँड्न सक्ने जस्तो, सक्ने त होइन तैपनि इच्छा लाग्यो। अनि कसैलाई धकेली माग्थेँ, अनि कसैलाई समाइदिई माग्थेँ। त्यो हुँदाखेरि मलाई साह्रै चिल्लीबिल्ली जस्तो भयो क्या। अब टोलमा खित्रिक लड्यो भने नि आफ्ना टोलेले सबैले चिनिहाल्छन्, दिजु भन्छन्, सिकिरहेछ, बल्ल बल्ल चलाइरहेछ, दायाँ बायाँ हेर्न सकेको छैन, दिजु दर्शन, ओहो बुलेट बाइक बधाई छ। त्यत्रो कुराहरू मलाई बढी लोड भयो क्या, चलाउनै गाह्रो भएको छ, जवाफ कहाँबाट दिने, कता हेर्ने, हेर्नै सक्दिनँ है। त्यो भएपछि अब मलाई यहाँ पार लाग्दैन भनेर अब पृथ्वीराज मार्गमा एक्लै सिक्दै जान्छु लमजुङ। त्यो हाइवेमा त कसैले हाई हल्लो पनि गर्दैन, कसैसँग बोल्न परेन, लड्यो भने चिनेकाले देख्दैन भनेर बिहान 5 बजे नै उठेर बाइक लिएर म लमजुङतिर गएँ।
कहीँ लड्नु भएन?
थानकोटमा लडेँ। थानकोटमा अलि बेलुका पानी आइरहेको थियो, अनि हल्का पानी आएको थियो, अघिल्लो रात धेरै नै आएको थियो। अनि त्यो हिँड्ने दिन चाहिँ बिहान 3 बजीदेखि उठेर आकाश हेरेँ, पानी आउँछ कि आउँदैन, पानी आयो भने त मेरो यात्रा त हुँदैन, गाह्रो हुन्छ। आकाश हेर्थेँ, एउटा जुन तारा देखिन्थेन, ल पानी पर्छ जस्तो लाग्थ्यो। त्यही पनि डराइ डराइ निस्केँ, म निस्केँ, गाडी लिएर बाइक लिएर गएँ, कतै लडिनँ। थानकोटमा गएपछि त्यो खाल्डो रहेछ अगाडि, गाडीले यति पेलेर हिँड्दा रहेछन् ट्रक र टिप्परहरू त्यो बिहानमा खाली समय, एकदमै पानी छ्यालब्याल पार्दै पानी त्यो छिटा हान्दै पेलेर हिँड्ने क्या, आफू यहाँ धानिन सकेको छैन, झन् माथि पेलिदिएपछि म अलि अकमकाएँ एउटा खाल्डोमा डराएँ। डराएपछि म खित्रिक्क पल्टिएँ। त्यस्तो होइन कि पल्टिएँ मात्रै, तर उठ्न सकिन्न फेरि पल्टिएपछि। अनि एकजना मोटरसाइकल आयो, उठाइदेऊ भने, भाइ प्लिज भनेको हेर्दै हेर्दै गयो। उसले उठाउन सक्छु जस्तो मानेन जस्तो लाग्यो क्या मलाई, जहाँसम्म लाग्यो उठाउन मन लाग्यो त्यो भाइलाई, तर सक्छु जस्तो लागेन क्या। दुईचोटि फर्केर त हेऱ्यो तर रोकेन, गयो। अनि एउटा ट्रक आएर रोक्यो र ट्रकको एउटा फुचे भाइ दरे भाइ आएर सकिनसे बल्ल बल्ल उठाइदियो त्यो भाइले। अनि धन्यवाद दिएर त्यहाँबाट कुदाएँ। त्यो मोटरसाइकललाई नभेटेसम्म मजा आएन, यति स्पिड गएँ, त्यो मोटरसाइकललाई भेटेर ओभरटेक गरेर गएपछि बल्ल म आनन्द भयो क्या, ऐ मलाई नउठाएको होइन भनेर गएँ क्या मनमा नै।
ल मनमा शान्ति भयो।
अनि नागढुङ्गा कसरी जाने भन्ने डर लाग्थ्यो, नागढुङ्गासम्म कसैले लैदियो हुन्थ्यो कि बाइक भन्ने सोच्थेँ मैले घरमा। नागढुङ्गा कटाएर बस चढेर आऊ भनौँ कि जस्तो लाग्थ्यो। नागढुङ्गा सम्झेपछि मलाई यति डर लाग्थ्यो कि नागढुङ्गाबाट त तलै पुगिन्छ जस्तो मात्रै लाग्ने क्या कल्पना। तर नागढुङ्गामा सजिलै गएँ, सजिलै गएँ। त्यसपछि कहीँ लडिनँ। अनि दमौली गएर बसेँ। भोलिपल्ट लमजुङ गएँ। लमजुङका भित्री भित्री बाटोहरू धेरै घुमेँ, त्यो सिक्नु थियो मलाई, सिक्दै गएको। त्यसपछि पोखरा घुमेँ 2-3 दिन, अनि चितवन घुमेँ 3-4 दिन। 15 दिनमा पर्फेक्ट भएर फर्किएको। नौबिसेमा फेरि लडेँ। नौबिसेमा त्यो चिप्लोमा त्यो लडाइँ मेरो कस्तो भने स्पिड गरेर घन्द्र्याम घुन्द्रुम लड्ने होइन कि, आउँदाखेरि अब उकालो उकालो त्यो बाटो अलि डिसब्यालेन्स भएर पुल्टिङ्गै लड्ने कि, लडेपछि काण्ड त पुग्यो, उठ्न सकिन्न। अनि पारिपट्टि काठमाडौँबाट गइरहेका दुईवटा मोटरसाइकलवालाले मोटरसाइकल रोकेर आएर उठाइदिए।
उठाइदिए।
यस्तो खुसी लाग्यो कि उठाउनु त जो नि मान्छे पाइदियो क्या, यस्तो खुसी लाग्यो, धन्यवाद दिएँ। अनि नौबिसीबाट आएँ, मजा आएँ।
फर्केर फेरि काठमाडौँ आउनुभयो।
अनि त्यसपछि त्यो अविस्मरणीय रह्यो।
त्यो एकदम अविस्मरणीय रह्यो तपाईँको जीवनको त्यो पल।
म लमजुङसम्म पुगेर आएको मान्छे अब यहाँ किन डराउने भन्ने मनलाई अलिकति ढाडस भयो। र त्यसै पनि अब भइहाल्यो, पर्फेक्ट त भइसकेँ। तर फेरि चितवन भनौँ इन्डिया गएर आएपछि अहिले जस्तो सुकै भिडभाड भयो नि, जस्तो सुकै कठिन अवस्था आए पनि दिल्ली सम्झिन्छु म। दिल्ली त्यत्रो गएर आएँ नि, यहाँ किन म आत्तिने जस्तो लाग्छ। दिल्ली सम्झेपछि जस्तै कठिन यात्रा नि यहाँ सजिलै गर्छु।
हजुर, अहिले पनि देखिराखेको हुन्छौँ सामाजिक सञ्जालमा फोटोहरू तपाईँले हालिराख्नु भएको हुन्छ, विभिन्न ठाउँमा घुमिराख्नु भएको हुन्छ होइन।
म हिँडिरहेको छु। यो मलाई
त्यति सँगसँगै तपाईँले आफ्नो बुलेट यात्रा सँगसँगै साहित्यिक यात्रालाई पनि सँगै लान सक्नुहुन्छ नि, त्यसलाई चाहिँ अलिकति भुलेको हो कि जस्तो महसुस भयो।
खासै भुलेको त छैन, ठाउँ ठाउँमा रचनाहरू पनि मागिराख्नुहुन्छ, दिएको पनि छु। तर पहिला जस्तो लेख्ने अल्छी त अल्छी नै भएको हो।
त्यो के कुराले त्यो प्रभाव पर्यो?
मलाई
किनभने तपाईँको 63वटा त कृति प्रकाशन भएको छन्।
यसैले तान्यो कि 63वटा त प्रकाशन भयो, होइन 63वटा प्रकाशन भयो, 5वटा तयारी छ।
तपाईँले त्यो पाठकलाई त अन्याय गर्नुभयो नि त, तपाईँका पाठकहरूलाई।
तर कस्तो छ भने मैले मान्छे कस्तो छ भने जसले माया गर्यो त्यतैतिर त लाग्छ नि, होइन र?
भनेपछि पाठकबाट पुष्पलता आचार्यले माया पाउनु भएन।
मायाको भोको हो नि त, मायाको भोको हो। एउटा इन्डियाबाट आएपछि एउटा साहित्यिक कार्यक्रम भयो कुनै यो उसमा पार्टी प्यालेसमा साहित्यिक ठुलो कार्यक्रम भयो, त्यहाँ गएँ बुलेट लिएर। म त त्यही के काको बथानमा के जातिको ऊ जस्तो बकुलो जस्तो भएँ के। साहित्यकारहरू एकजुट एकजुट भएन, म त के फाल्टु जस्तो लाग्यो क्या। बुलेट लिएरै गएको थिएँ। बुलेट लगेपछि त म मेरो गेटअप पनि त्यस्तै हुने नै भयो होइन। कस्तो कस्तो लाग्यो कि मलाई कस्तो सुटै गरेन क्या।
साहित्यिक समाजमा म अटाइन जस्तो लाग्यो।
त्यस्तो आफूले आफैलाई आत्मग्लानी भयो क्या, मैले गल्ती गरेँ, बुलेट ल्याउन नआउने थियो भन्ने पनि लाग्यो। अर्को कुरा मैले बुलेट चढ्दैमा यति धेरै मलाई बहिष्कार किन, यति टाढा किन, सबैले गर्दा हुन्छ नि यो काम, हुँदैन र? सबैलाई होस् भनेर एउटा उत्साहको लागि त मैले यो अभियान गरेको छु। गर्नुपर्छ नि, हामी महिला भयौँ भनेर जन्म लिएपछि हामीले जे पनि पुरुष सरह गर्न सक्नु पर्यो नि, गर्नुपर्छ। मैले गरेँ त के बिगार गरेँ होइन? त्यो पनि मलाई ऊ भयो कि मैले दुइटै कुराहरू मलाई चिन्तन मन्थन भयो कि साहित्यकारहरूदेखि कस्तो के कस्तो कस्तो लाग्यो कि मलाई प्रेरणा दिनु त कहाँ छ कहाँ है, हौसला दिनु कहाँ छ। राज्यले पनि त मलाई वास्तै गरेको छैन नि। मैले नेपालको झन्डा फहराउँदै इन्डिया जम्मै डुलेर आएको छु। नेपाली एउटा महिला हुँ म, एउटा नागरिक, नेपालको नागरिक हुँ, एउटा राष्ट्रिय व्यक्ति हुँ नेपालको होइन। मैले नेपालको झन्डा लगाएर इन्डिया फहराएर डुलेर आउँदा त्यहाँको इन्डियनहरूले मलाई कति उ गरे, इन्टरभ्यू लिए, कति तारिफ गरे, कति सेल्फी खिचे, कति माया गरे भने हाम्रो नेपालले अलिकति पनि सोचेको छैन क्या त्यो कुरा। नेपालको मान्छेले राम्रो गर्नु र नगर्नुमा केही फरक छैन, तर हाम्रो कर्तव्य के हो भने हामीले कर्म गर्दै जाने हो, गरिराख्ने हो। कसैले देखोस् नदेखोस् मतलब छैन, तर मेरो यो अभियान चाहिँ मेरो लागि होइन, म जस्ता उमेर पुगेका पाका व्यक्तिहरूको लागि उत्साहवर्धक होस् भनेर अभियान गरेको मैले।
हजुर, तपाईँ एक हिसाबले भन्यो भने जीवन पनि एक्लै बाँचिरहनु भएको छ है,
म एक्लै छु,
कस्तो लाग्छ?
छन् त मेरो सबै छन्, तर म एक्लै छु।
यहाँको छोरा पनि विदेशमा हुनुहुन्छ होइन, उहाँको पनि यो बाइकप्रतिको मोह खुबै समाचारहरूमा आउने विषय हो।
हजुर हजुर, धेरै छ
पारिवारिक रूपमा यहाँहरूलाई बाइक चढेर हिँड्ने यस्तो मोह चाहिँ छ।
छ एकदम। छोराकै प्रेरणाले मैले चढेको हो। मेरो छोरा मैले बाइक चढ्दा ऊ धेरै खुसी हुन्छ। मेरा छोराछोरी सन्तानको लागि खुसी राख्नु मेरो एउटा दायित्व पनि हो र मेरो पनि अहिले त हबी भइसक्यो। अहिले छोराको खुसीको लागि गरेँ भने अहिले त छोरा खुसीलाई मेरो पनि खुसी समेटिएको छ। मेरो पनि हबी भइसक्यो बाइक चढ्नु भन्ने कुरा। जो जोखिम काम छ त्यो गर्ने हो नि, हामीले गरेर देखाउने हो क्या, जोखिम छ।
अहिले तपाईँको एउटा अभियान थियो, रातो रङको अभियान होइन, श्रीमान बिते पनि महिलाले चाहिँ किन त्याग्नु पर्यो, जन्मदै आफूले पाएको रातो रङ होइन किन त्याग्नु पर्यो भनेर तपाईँले अभियान चाल्नुभयो।
हजुर।
त्यसले धेरै हदसम्म अहिले प्रभावकारी कदम पनि चालेको छ नि होइन।
चाल्यो 90%, 98% सक्सेस पनि भयो नि।
महिलाले त्यति बेलाको त्यो विद्रोहलाई पनि एकचोटि सम्झ्यौँ न, तपाईँले गर्नुभएको।
त्यो विद्रोह नि कस्तो थियो भने अब कसैले कदम नचाल्ने, बोल्ने मात्रै, लेखेर पनि पार नलाग्ने। म नि साहित्यकार कर्मी भएको नाताले मेरो कलमले पनि धेरै ठाउँमा लेखेँ त्यस्तो कुरा, विधवा प्रथा हटाउँ, विधवा भन्ने सम्बोधन नगरौँ, एकल महिला नभनौँ भनेर मैले धेरै लेखेँ होला, लेखेँ, तर भएन, भएन।
तर त्यसले केही भएन।
तर म एक किसिमले व्यवहारमै उत्रिने जुन समय आयो, व्यवहारमा उत्रिएर मैले प्र्याक्टिकल्ली देखाएको, त्यसले धेरै सफलता पायो र यो 21औँ शताब्दीको माग थियो, त्यो राम्रै सफल भयो। कसैले त्यस्तो आलोचना गर्ने त कुरै आएन, राम्रो भयो। त्यो पनि पीडित, पिछडिएका, दमन भएका कुण्ठित महिलाहरूको लागि अभियान थियो त्यो पनि होइन। त्यसपछि आएर अहिले यो पनि अभियानै हो। मेरो यो बुलेट यात्रा पनि अभियानै अन्तर्गत पर्छ। मेरो खुसीको लागि मात्रै म इन्डिया गएर आएको छैन। सबैले गर्नुपर्छ है, हामी जागौँ। हामी 50 वर्षमा वृद्ध भयौँ भनेर थन्किएर नबसौँ, हाम्रो मानसिकतालाई हामी नखुम्च्याउँ, हामी कुण्ठित भएर नबाँचौँ, अलिकति तन्क्यौँ न, मनलाई आफैले आफै ऊर्जा भरौँ न, उमङ्ग भरौँ न, जीवनलाई रसिलो हँसिलो बनाउँ न भन्ने एउटा सन्देश हो क्या।
हजुर, 5वटा कृति त अझै लेखेर राख्नु भएको छ यहाँले भन्नुभयो होइन, प्रकाशन हुनुभयो।
तयारी छ।
अब प्रकाशन नगर्ने त त्यसलाई
हजुर, गर्ने हो, जहाँ पनि पैसा चाहिन्छ, त्यही त हो नि।
पैसा त छ होला, गाडी चढेर हिँड्नुहुन्छ, बुलेट बाइक चढ्नुहुन्छ, छोरा विदेशमा छ, पैसा छैन भने कसले पत्याउँछ र?
गाडी चढ्दैन, गाडीमा त पैसा फल्दैन है, उल्टै खर्च हुने कुरा हो होइन। गाडी चढेर हिँड्छु भन्दैमा कहाँ पैसा हुन्छ र, कसरी चढेर हिँड्या हुन्छ आफैलाई थाहा हुन्छ होइन। गाडी बाइक चढ्दैमा पैसा छ भन्ने छैन। म कस्तो छु भने अलिकति खर्चालु छु, फुर्मासी छु। मसँग 5 रुपियाँ भयो भने म 3 रुपियाँ त म बाँडी नै हाल्छु, 2 रुपियाँ भयो मलाई पुगिहाल्छ होइन। त्यो खालको मान्छे हो। मसँग पैसा, म ब्याङ्क ब्यालेन्स पनि म राख्दिनँ। ब्याङ्कमा भयो भने, ब्याङ्क ब्यालेन्स भयो भने मलाई लाग्छ कुन डाँडोमा जाउँ, कहाँ चेपाङ बस्तीमा जाउँ अथवा कहाँ जाउँ, राउटे बस्तीमा जाउँ, कहाँ दुःख पाएछन्, कहाँ न्याना लुगा लाँदा उपयुक्त हुन्छ, त्यतातिर सोच जान्छ मेरो। म आफूलाई भन्दा अलिकति अलि टाढै गएर सन्तुष्टि लिन बानी परेको मान्छे हो म होइन। त्यो हुँदा मसँग किताब निकाल्ने त्यस्तो ब्याङ्क ब्यालेन्स छैन। मसँग अलिकति पैसा भएपछि म हिँडिहाल्छु, कुन जिल्ला पुग्छु थाहै हुन्न।
भनेपछि जति तपाईँले भनौँ न 6 दर्जन बढी कृति निकाल्दाखेरि पनि त्यो कृतिबाट कुनै कृति बिक्री भएर आम्दानी भयो भन्ने रहेन।
रहेन। तर मैले आम्दानी गरेँ। मेरा कृति 63वटा कृति निकाल्दाखेरि मैले 2टा कोठाभरि किताब थिए मेरा।
मैले पुसेल गर्न नि म जान्दिनँ, म चाहन्न, म किमा झोलामा किताब लिएर बोकेर बेच्दै हिँड्दिनँ। र बजारमा मार्केट भन्ने कुरो त्यही हो, साहित्यिक किताब कि पहिलेदेखि नै व्यवस्थित ढङ्गले किताब निकाल्यो भने जान्छ, हाउभाउले जान्छ। हामी हाउभाउ गर्न नि खर्चै गर्नुपर्छ, सकिँदैन होइन। त्यो हुँदाखेरि किताब स्टक रहिरहेको किताबलाई मैले चाहिँ पुसेल यसरी गरेँ कि आफैले गाडीभरि प्याकिङ गरेर 5-5 हजार प्याक बनाएर 22 जिल्लामा गएँ, 1317वटा स्कुल क्याम्पसमा गएँ, 21-22 लाख उठाएँ।
हजुर।
21-22 लाख मध्येका तिनै जिल्लाहरूमा अब कहाँ छन् अनाथहरू, कहाँ छन् गरिब स्कुलहरू, कहाँ छन् बाल उद्यान केन्द्रहरू, कहाँ छन् चेपाङ बस्तीका त्यो न्यानो लुगा लाउन पाएर कठङ्ग्रिएका बालबच्चाहरू, त्यहीँ नै गएर त्यहीँ समाप्त गरेर आएको। मैले 22 लाखमा मुस्किलले 22,000 जति मैले चलाएँ कि फ्युल स्युल म चलाउँथेँ त्यो किताब बेचेर, अरू त्यतै मैले दिएर सन्तुष्टि लिएर फर्कन्थेँ। मैले सबै बेचेँ, 22 लाखको किताब बेचेँ मैले।
त्यो आम्दानी अलिकति फेरि अर्को नयाँ कृति प्रकाशन गर्नलाई जोगाउँ जस्तो लोभ लागेन?
अर्को कृति निकाल्ने बेला चाहिँ एउटा उपाय लाग्छ, यताबाट आउने यताबाट दिने मान्छेलाई आउनेको नि खाँचो हुन्न, जानेको नि खाँचो हुन्न, आउँछ जान्छ आउँछ। म त एउटा थ्रु त हो नि, एउटा माध्यम, मैले त लहर दिने हो अरूलाई, कहीँबाट आउला निकालौँला, फेरि जिल्ला जिल्ला गएर त्यसरी झोला थापेर ऊ पैसा किताब दिँदै झोला थाप्दै पैसा उठाउँदै हिँडौँला, अनि त्यहीँ कहाँ छ उपयुक्त त्यस्तो दिनुपर्ने ठाउँ त्यहीँ दिउँला, कति सन्तुष्टि हुन्छ क्या।
लकडाउनमा चाहिँ के गर्नुभयो त? तपाईँ यात्रामा निस्किरहने मान्छे घरभित्रै थुनिनु पर्यो है,
लकडाउनभरि मैले कस्तो गरेँ भने थके मारेँ भन्दै नि हुन्छ, म धेरै नै दौडधुप गर्ने मान्छे हो, हिँडिरहने, थके पनि मारेँ। र अर्को कुरा यो नयाँ कुरा के छ भने दसैँपछि तिहार आउने बेलामा, दसैँमै हो, दसैँमै तिजपछि म साइकल यात्रा गर्न लागेको थिएँ। साइकलमा पोखरा जान खोजेको थिएँ, अनि साइकलमा पोखरा जाने ग्रुप पनि मिलेको थियो। अनि 6-7 जना पत्रकार साथीहरू साइकलमा पोखरा जाने सुनेपछि मलाई छुटाउनु पाउँदैन हो, मलाई पनि लानुपर्छ, म पनि जाने हो भनेको सबैले, बुलेट आमा पनि जाने भएपछि सबै खुसी हुनुभएको थियो। म एकदम हौसिएर साइकलमा कुदिरहेको थिएँ कि अब त्यो प्र्याक्टिस पनि छोड्नु भएन, भर्खर सिकेको साइकल मैले त्यति बेला। अनि पोखरा जाने भनेपछि त मैले दिनदिनै प्र्याक्टिस गर्नु पऱ्यो नि। प्र्याक्टिसको क्रममा म लडेँ क्या, साइकलबाट लडेर कान्छी औँला फ्र्याक्चर भयो, हल्का फ्र्याक्चर भयो, अपरेसनै भयो। 4 महिना जति मैले साइकल बाइक केही गाडी केही चलाउनै मिलेन।
चलाउनु मिलेन।
अहिले पनि मेरो यहाँ थेरापी, आज पनि थेरापी गराएको, पर्सि पनि थेरापी जानुपर्छ। अहिले पनि हात त सखेला भएको छैन, तर म गाडी बाइक साइकल सबै चलाउँछु चलाउनलाई, किनभने मैले बाइकको ब्रेक लाउन नि एउटा माझी औँलाले मात्रै नि पुग्छ क्या, जब मनमा हुन्छ भने एउटै औँला काफी हुँदो रहेछ क्या, त्यस्तो लाग्छ। अनि अहिले मैले तिज यता त झनै केही गर्ने कुरै आएन, म लेख्नै साइन गर्न नमिलेर 2 महिना 3 महिना त मैले केही कामै गर्न सकिनँ। अहिले साइन गर्नसम्म मिल्छ, धेरै लेख्यो भने हात दुख्छ, हात अलिक क्लियर भइसक्यो छैन। साइकल यात्रा गर्ने,
अब त्यस्तो केही छ त सपना भनौँ न तपाईँको अधुरो इच्छा?
अब साइकल यात्रा गर्ने सपना छ। साइकलमा लमजुङ, तनहुँ, कास्की, चितवन घुमेर काठमाडौँ आउनु मन छ मलाई।
लमजुङको खुबै माया लाग्छ है तपाईँलाई?
लमजुङ माइती हो नि, माइती हो
त्यही त, त्यहाँ तपाईँले एउटा तपाईँको नाममा कलेजै पनि छ क्यारे, के भइरहेछ?
छ, पुष्पलता जनएकता बहुमुखी क्याम्पस छ, राम्रो छ, चलिरहेछ।
जानुहुन्छ बेला बेलामा त्यहाँ तपाईँ?
जानुपर्छ नि, जान्छु। वार्षिकोत्सवमा गएको थिएँ, यसपालि वार्षिकोत्सव नगर्ने सल्लाह भएको छ, गइरहेको छु। मेरो पुस्तकालय पनि त्यहीँ छ, पुष्पलता पुस्तकालय पनि त्यहीँ छ,
त्यहाँ तपाईँका सबै कृतिहरू पढ्न पाइन्छ।
छन्, पाइन्छ, सबै सङ्ग्रहालय नै छ त्यहाँ, ठुलो कोठा सङ्ग्रहालय छ।
हजुर। जीवनमा के कमाए जस्तो लाग्छ त अहिले तपाईँलाई?
मैले त धेरै कमाए जस्तो लाग्छ, खुसी लाग्छ, किनभने हामी त्यहाँ राजधानीमा छौँ, हामी राजधानीमा त केही पनि थाहा छैन पुष्पलता को हो के हो, बाल मतलब के, कसैलाई मतलबै छैन पुष्पलता। तर यही पुष्पलता हो जिल्ला जिल्लामा जाँदाखेरि धेरै नै गर्व लाग्छ आफूलाई आफू देखेर, मैले ओहो केही गरेछु जस्तो लाग्छ।
यहाँ चाहिँ किन चुक्नुभयो त? पुष्पलता आचार्यले त्यति धेरै कृति लेखेको छ, त्यति धेरै सामाजिक काम गर्नुभएको छ।
यहाँ कस्तो भयो भने एक त प्रतिस्पर्धा छ, अर्को कुरा अलिकति जेलसी पनि छ, धेरै कुरा छन् यहाँ।
यो भनौँ समुद्र जस्तो हो काठमाडौँ, समुद्रमा के के मिसिएको हुन्छ होइन, त्यस्तो छ। गाउँमा चाहिँ एकदमै निश्चल निष्कपट एकदम राम्रो छवि भएका व्यक्तिहरूले उनीहरूले चाहिँ अब पुष्पलतालाई माया गरेको सम्मान गरेको देख्दाखेरि अझै यो ठाउँमा केही गरिदिउँ भन्ने लाग्छ कि मलाई धेरै माया पनि लाग्छ ती ठाउँहरूको। अब जति म टाढा जान्छु त्यति बढी माया पाउँछु र त्यति नै त्यो माया कसरी फर्काउँ भन्ने हिसाबमा हुन्छु कि म।
त्यस्तो अब तपाईँले भन्नुभयो साइकल यात्रा गर्ने सपना छ भनेर, त्यो पनि तपाईँको चाँडै पुरा होस्। सँगसँगै आफ्नो कृति जुन लेख्ने तपाईँको यात्रा छ नि त्यसमा विराम चाहिँ लाग्नु भएन, किनभने पाठकहरूलाई पनि अन्याय हुन्छ होइन।
हजुर। होइन, कृति लेख्नु त अब केही समय त विश्राम गरिन्छ नै। पहिला पनि म 1-2 वर्ष ग्याप गरेर नि लेख्ने गर्थेँ, केही समय त विश्राम हुन्छ। अहिले पनि कति नै भएको छ र, 1-1.5 वर्ष भएको छ, 1-1.5 वर्ष म्याक्सिमम् 2 वर्ष भयो। 1-1.5 वर्ष पहिलासम्म त 2-3 किताब निस्कि पनि राखेका छन्। अहिले पनि मैले चाहेँ भने मैले 1 महिनामै बुलेट यात्रा तयार गर्न सक्छु। तर कस्तो छ भने किताब तयार गरेर प्रकाशन गर्ने एउटा उत्साह, उमङ्ग, एउटा ऊर्जा, त्यो ब्याक एउटा सपोर्ट भन्ने केही पनि छैन के। एक त अब उसको अनलाइनको युग आयो होइन, किताब पढ्ने युग पनि बिस्तारै अब ओझेल परे जस्तो मलाई लागेको है। अब त्यो अल्छीका हरेक कुरा हुन्छन् नि,
भनेपछि साहित्यिक यात्रामा लागेर लेखक भएर बाँच्न सक्ने अवस्था छैन
छैन। पहिला नि कहिले बाँचे हो र होइन। म त झन् अब मैले त भनिहालेँ, त्यत्रो किताब छपाएँ, 22 लाख किताब बेचेँ, 22 लाखमा त्यही 22,000 जति गाडीले खायो होला पेट्रोल डिजेल, त्यही नै हो। तर मैले सन्तुष्टि पाएँ पाउनलाई होइन। अब यहाँ चाहिँ अब किताब पुसेल गरेर कमाएर मैले केही पनि गरिनँ, नगरेको कुरा र म गर्न नि चाहन्न। अझै पनि किताब निकालेँ भने आफ्नो खर्चमा किताब निकाल्छु, त्यो किताबहरू सबै बेचेर बालबालिकालाई नै लगाउने हो मैले, मलाई चाहिँदैन।
सामाजिक कार्यमा नै। हजुर, अब हामी अन्त्यमा छौँ। त्यस्तो केही भनौँ आफ्नो पाठकहरू दर्शकहरू जसलाई एकदम धेरै साहित्यकार भनेर कसैले माया गर्नुहोला, कसैले बुलेट आमा भनेर माया गर्नुहोला, कसैले समाजसेवी भनेर माया गर्नुहोला, उहाँहरूलाई भन्नै पर्ने कुरा।
हजुर, भन्नै पर्ने कुरा त अहिले मेरो अन्तिम अभियान भनेको त आफूलाई चिनौँ, सबैले चिन्नु भएको छ, नचिने होइन, मैले चिन्नुहोस् भने चिन्ने त होइन नि, तर पनि आफूले आफूलाई चिनौँ, आफूले आफूलाई कहिले तल नसोचौँ र आफूले आफूलाई कहिले पनि अब सक्दिनँ भन्ने सोचतिर नलगाउँ। सकिन्छ, हामी जे पनि गर्न सक्छौँ। इच्छा शक्ति प्रबल भयो भने हामी के गर्न सक्दैनौँ र यही सोच ल्याउने हो। हामीले सकारात्मक बनाऔँ, सकारात्मक बनेपछि हामी जे पनि गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
हजुर, हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको प्राइम संवादमा हामीसँग साहित्यकार पुष्पलता आचार्य हुनुहुन्थ्यो। उहाँको साहित्यिक यात्रा सँगसँगै पछिल्लो समय उहाँ जसरी विभिन्न ठाउँमा बुलेटमा चढेर यात्रा गरिराख्नु भएको छ, आफ्नो सामाजिक अभियान अन्तर्गत देशको झन्डा बोकेर उहाँ जसरी भ्रमणमा हिँडिरहनु भएको छ, त्यो यात्राको प्रसङ्गलाई पनि हामीले प्राइम संवादमा जोड्यौँ। आजलाई यति नै, बिदा पाऊँ, नमस्कार।